अघि नै तान भनेको झन् बल्ल तान्ने।
यस्तो आइमाईलाई कारवाही गर्नु।
छि, देख्न नि पर्यो नि मैले कहाँ हो कहाँ नि।
यहाँ हाम्रो बाबाले जान्नु भएको थियो नि त्यसलाई, त्यो बाउलाई।
बाबाले
बाबाले कराउँछु भन्दै हुन्थ्यो, तान्दै तानेन।
मैले देख्नै देखेन नेट र भ्युवरमा मेरो दिमाग तताइदिए। काली माता आएको भन्दा कुन काली भन्छ उसलाई त कुन केटी होस् भन्दा भनिदिने भगवान्।
त्यो त आइमेलाई आमाको इज्जत सम्मान भन्ने केही चिज भए पो त्यसलाई मान मर्यादा हुन्छ। आमाको नाममा के अरे आफू एउटा छोरी मान्छे भएर हुने नहुने भन्नेलाई नि के
नेपालको चेली भएर बागलुङ जिल्लामा महाकाली माताको कृपा छ।
कुरा गर्नु।
बागलुङ जिल्लामा महाकाली माताको कृपा छ र महाकाली माताको चेली हुन् एन्जल बहिनी। महाकाली माताको कृपा हुँदा तँ कुन काली होस् रे, तँ कुन काली होस् रे, कस्तो बोल्यो, कति अहङ्कार हो, कति घमण्ड हो।
शक्ति त्यसलाई देखाउनु पर्ने रे।
बागलुङ जिल्लामा नआएको हिजो रोगी
आमामा दिइरहेको थिएँ कि मैले।
त्यही त, त्यसलाई उसले पढेको एउटा कालो अक्षर पढेर आएको छ, तेरो कालो अक्षर भन भन्दा थाहा भएन, बिर्से रे।
शक्ति देखाउनु पर्यो, कहाँको गियो त्यसलाई शक्ति देखाउनु पर्यो।
उसलाई शक्ति देखाउन पर्यो रे, त्यसलाई शक्ति देखाउन भनेर हो। मलाई माताले शक्ति दिनुभएको, कृपा गर्नुभएको, मैले त्यसलाई शक्ति देखाउनलाई हो।
माताले कृपा गरेर माताले पनि शक्ति देखाऊ भन्नु न, प्रदर्शन नगर्नु, बरु रोगी बिरामीहरूलाई चाहिँ सेवा गर्नु भनेर शक्ति प्रदान गर्नुहुन्छ। शक्ति प्रदर्शनको लागि कुनै पनि माथि देवी देवताहरूले शक्ति दिन्नन्, त्यो प्रदर्शन गर्नु भनेको सेवाको लागि हो।
हामी भनेको सहन सक्ने मान्छे हो, सहनु पर्छ। त्यसको पनि नराम्रो दिन आउँछ, हामीले हेर्न पाउँछौँ धेरै। अब त्यससँग झगडा गरेर हामीलाई केही फाइदा छैन।
होइन बहिनी, त्यो एक महिनाभित्रै त्यो दीपिका बहिनीले रिजल्ट पाइसकेकी हुन्छन् क्या। त्यहाँ त माताहरूको खुट्टा ढोगेर मलाई माफ गरिदिनु, क्षमा गरिदिनु, म माथि यो अपराध नहोस्, मैले अपराध गरेँ, मलाई क्षमा गर्नु भनेर त्यो दिन आइहाल्छ,
आउँछ रे, हे आउँछ रे मेरो घर, मेरो खुट्टा ढोगर्न,
आउँछ नि, किन नआउनु त, आउनै पर्यो
मेरो
त्यो दिन सुरु
नि।
खुट्टा ढोगर्न आउँछु
हुन्छ।
आमालाई रुवाएर अनि आउनु परेन?
भन्दै थिएँ अघि।
आमालाई बौसी र सौसी भनेपछि त आउनै पर्यो नि।
हजुर, आउँछ रे।
जगत जननी मातालाई भन्ने राम राम, म त अचम्मै लाग्यो, यो संसारमा यस्ता मान्छेहरू पनि रहेछन् क्या थियो।
आमाको माया पनि देख्नेले आमाको घृणा देख्नु पनि पर्छ के, पाप धर्मको पनि ख्याल राख्नुपर्छ मान्छेले।
त्यो श्री वैष्णव, यो श्री वैष्णव यता सुन बहिनी, यता सुन बहिनी, खास कस्तो हुन्छ भन्दा यो श्री वैष्णव भनेको हामी अब मनुष्यहरूमा उनीहरूले चाहिँ सबैभन्दा सर्वश्रेष्ठ धर्म हाम्रो हो भन्छन्, लक्ष्मी नारायणलाई मान्छन् उनीहरूले, भगवान् सबैको लागि समान हुन्, सबै बराबर हुन्। तर उनीहरूको सोचमा कस्तो हुन्छ त भन्दा शिवजी, पार्वती र देवी देवता भनेको मान्ने चाहिँ होइन भन्ने त्यस्तो कन्सेप्ट हुन्छ क्या उनीहरूको। त्यही कन्सेप्टले चाहिँ त्यही सोच बनाएर यसरी भिडियो बनाएर अपमान गरेको हो, अरू केही पनि होइन।
स्वयं भगवानको त आत्मा हो नि त, सबैलाई उस हो नि।
शिवजीलाई मान्ने होइन, पार्वतीलाई मान्ने होइन, या त्यति देवी देवतालाई मान्ने होइन।
कस्तो पागल जस्तै आइमे रहेछ रहनु पर्ने।
त्यही त नि, त्यस्तो कन्सेप्ट, त्यस्तो सोच आइमीको, त्यही भएर यो भिडियो बनाएको हो। अब
अनि आफूले
दाइलाई पहिला
बिस्तारै बिस्तारै थाहा पाउँछ।
पनि भगवानको नाममा माला लाउँछ, टिका लाउँछ,
बोलेपछि बोल्छु भन्ने, पछाडि दाइले बोल्ने बेलामा भागी डराएर, शास्त्रको बारेमा नजानेर भागी।
मैले उसलाई बोल्ने टाइम दिइनँ, मैले कुरेर बसेँ, पछि गएर मलाई टाइम चाहिँ दिइनँ, भागिहालेँ। मैले उसलाई शास्त्र अनुसारको प्रमाण वेद भन्छ, वेदको प्रमाण दिन्छु, शिव पुराणको प्रमाण दिएर श्लोक दिएरै भन्छु भनिरहेको, सोध्छु भनिरहेको थिएँ, भागिरहने।
मेरो लाइफमा भ्युवर बटुल्न आएको 9:30 बजे मेरो लाइफमा आऊ भन्दै थिएँ।
यस्ताले आरोप लाग्ने।
काम पाएन क्या त्यसको लाइफमा बस्दै हिँड्छौँ हामी।
काम पा छैन कहाँको महारानी, कालो अक्षर पढेर गरेकी ढोङ्गी, त्यही ढोङ्गी हो।
त्यसको लाइफमा गएर किन कल गर्नु पर्यो, ए हाम्रो लाइफ। त्यही भएर त्यो मलाई के देखाइरहेको छ भन्दा दुई तिनवटा माताबाट चाहिँ त्यसले केही चाहेको र माताहरूले पैसामा चाहिँ पैसाको डिमान्ड अलिक बढी गरिदिएको हुँदाखेरि अनि रिसिएर सबै माताहरूलाई पोलेको चाहिँ देखिन्छ। तर पछि गएर माताहरूको शरण पर्नै पर्छ, माफी माग्नै पर्छ।
अनि त्यसले चाहिँ माला किन लाउँछ त नि? त्यो के अरे भगवानको माला चाहिँ किन लाउँछ, टिका चाहिँ किन लाउँछ
दर्शन
नमस्ते, जय माता
नि त्यो बाउलाइले?
दर्शन।
रानी। एकछिन शान्ति भइदिउँ है।
त्यही त नि, त्यही त।
जय शम्भु हर महादेव आमा।
हजुर हजुर, जय।
रन्जो के त्यस्तोसँग नबोल, कसैले कसैको केही गर्नु, ऊ बोल्दै जान्छ। किनभने उसले आफ्नो अहिले भाइरल हुनको लागि के अरे त्यो के क्रिम स्रिम बेच्ने रहेछ, त्यसको लागि भाइरल हुन खोजेछ। हामी बोल्यौँ भने झन् नराम्रो हुन्छ, नबोले आनन्द ऊ भुक्ने कुकुर भुक्दै
हेर्नु न, अनि मेरो
ढिलोसम्म
गर्छ, त्यही हो।
पर्सनल लाइफमा त्यसलाई के थाहा छ त नि भिडियो बनाएर हाल्ने।
म बोलेको थिएन हो, मलाई त कति साह्रै रिस उठेको, बोक्सी हुन्छ रे, छोरी मान्छे हुँदैन रे भगवान्, कतिसम्म बोल्न सकेको हो, मलाई चित्तै नबुझेको कुरा।
अनि त्यसलाई चाहिँ मेरो पर्सनल लाइफमा के थाहा छ नि, मेरो हाम्रो बुढाबुढीको भिडियो बनाएर हाल्ने, त्यो ढोङ्गी, त्यो आफै ढोङ्गी हो त्यो।
भन्ने भन्दै गर्छन्, आफ्नो फल पाउँछ।
ए भगवान्।
त्यही त, तिम्रो त्यस्तै नहाल्नु पर्ने, तिमीले त राम्रै बोल्छौ।
मैले त्यसलाई केही पनि त्यसलाई नाम टोकेर नि बोलेको थिइनँ कि त्यो बाउलाइले।
यस्तो अब के अरे ऊ बोल्ने बोल्दै गर्छ, उसँग बोलेर काम पनि छैन र ऊ भाइरल हुन त गरेछ। मान्छे पनि आजभोलिको मान्छेहरू पनि बुझ्दैनन्, जसले जे भन्यो त्यही हो। अब किनभने चाहिँ सबै मान्छे सबै माताहरू पनि एउटै हुन्छ भन्ने छैन। अब कोहीले कति अब बदनाम पनि गरेको छन्, कोहीले राम्रो कर्म गर्दा पनि उनीहरूलाई पनि दोष आइरहेको छ। तर आफूले राम्रो गर्नुपर्छ, ऊ बोल्ने बोल्दै गर्छ, केही हुन्न। हामी झन् त्योसँग बोल्न लागेपछि त्यो बोल्न लागेपछि झन् माथि छ उसकोमा झन् भ्युजरहरू जाने, पछि भोलि बिहान
होला नि।
हजुर, त्यो त हजुर, त्यो त जसले जसले हजुर
अनि मान्छे त्यो कस्तो भने त्यसले केही प्रचार गर्नको लागि नै त्यो के अब भोलि अब त्यो माता माता गर्ছি, माता माताको विरुद्धमा भाइरल हुन्छ, भाइरल भएर भोलि बिहान प्रचार गर्ने हो।
त्यही त, त्यसको चाहिँ के बेच्ने रहेछ क्या, त्यो चाहिँ त्यसको नयाँ आइडी रहेछ, के क्रिम सिरिम के साबुन हो कि के हो बेच्ने बिहान आएको थियो मेरोमा। त्यही बिकाउनको लागि चाहिँ मातालाई अनेक
अब
हजुर, त्यो त सत्य कुरा हो।
थरी आरोप लगाएको छ।
जसले जस्तो कर्म गर्छ व्यक्तिले स्वयं त्यस्तै कर्म भोग्ने हो। त्यो त हजुरले सही कुरा गर्नुभयो। अनि हामी त अब यिनै यस्तो आइमीसित कल गर्नु भनेको हाम्रै विषय गर्नुभयो। हामी अब रिस पनि उठेको थियो, भन्दा पनि गर्यो, त्यो प्रमाण खोजेको हो, अरू केही होइन।
अनि मातालाई बौसी भन्ने मान्छेले त नचाउनु पर्यो नि त, हामी सबै मातालाई एकै ठाउँमा राखेर नचाउन सक्नु पर्यो नि त। बौसी भए त हामी सबैलाई नचाउन सक्नु पर्यो नि त, त्यसले सक्छ?
त्यो त वैदिक शक्ति कुनै एउटा भूतको केही शक्ति होइन।
त्यत्तिकै बोक्सी सोक्सी भनेको छ, के के भनेको छ। त्यसले केही गर्न सक्दिनँ, त्योसँग न ज्ञान छ न के छ, त्यही कालो अक्षर पढेर त थाहा पाइ के हो त त्यसले।
अहिलेको जमानामा नि पुरानो सोच भयो कि मान्छे हो कि त्यो।
हाम्रो पुराना पुर्खाहरूले काली कालिका
बोक्सी भनेको छ, सबैलाई आरोप लागेको छ। उसको दुश्मनी कोसँग के हो, चित्त दुखेको उसलाई भन्नुहोस् न। टिकटकमा आएर दुनियाँलाई सबैलाई भनेको छ,
कुनै माताहरूलाई छोडेकी छैन कि त्यसले।
सबलाई भनेको छ।
त्यही भएर अब माताहरू त्यसको विषयमा नबोलेकै राम्रो।
त्यही त मलाई।
अहिले किताब भयो, नेटको जमाना भयो, ज्ञान भन्ने कुराहरू गर्छन्। अब त्यो ज्ञान भन्ने कुरा पहिला पुराना जिजु बाजे पुर्खाहरूलाई ज्ञान कसले सिकाएको थियो र? पहिला कालिका मालिका भन्थे, आफ्नो घरका कुलहरू पूजा गर्थे, पितृलाई शान्ति बनाउँथे, त्यही अनुसार चल्थे। त्यही त हो त। अहिले अब मान्छेहरू हुने नहुने त्यो किताब अनुसारको भरमा चलेर हुन्न। पहिला के थियो कस्तो थियो त्यो बुझ्न सक्दैनन्
त्यही त नि, अहिलेका मान्छेहरू त के हो के हो।
मान्छेहरू। यस्तो झगडा जता पऱ्यो त्यतै लाग्ने, त्यही त हो नि त। अब नबोल्यो हामी हुँदै।
नेपालमा ए फोन आएको आइ गर्छ यही बेला झ्याउलाउने गरेर।
ल ल अमृता, तिमी पनि आऊ न लाइभमा, आफ्नो देखाऊ। अहिले म आउँला एकछिनमा।
हजुर।
आफ्नोदेखि लाइभमा आए बसौँला।
सबै त नि। होइन, मेरो नि फोन आएको आइ गर्यो कि दिमाग खराब हुने।
त्यही त। अब त्यस्तै बोल्ने बोल्दै गर्छन्, जे भन्छन् भन्छन्, झन् तिनीहरूले झन् के अरे आफू त आफ्नो एउटा
ए त्यसले हामीलाई लाउन खान दिन परेको छैन के, त्यसको खानदानलाई हामीलाई लुटेर ए त्यो रोडमा आइएन होला के रे, के खाना भुइँ जानु पर्यो र।
त्यही त, त्यही त।
अनि त्यसलाई मेरो पर्सनल लाइफको बारेमा के थाहा छ? अघि नै ताना त्यो आएको बेला ताना भनेको यिनले पनि तान्नन् कि, त्यसलाई मैले जाने थिएँ।
यस्तो के मान्छेहरूलाई पनि म के भन्छु भने ठग ठग भन्ने, ढोङ्गी भन्ने, अनि तिमीहरू आफै किन जान्छौ त यस्तो छ अब भनी थाहा पाइ थाहा पाइ किन माताहरूसँग धाउनु पर्यो त? तिमीहरूलाई घरमा गएर निन्दो पनि गरेका छैनन्, आऊ आऊ हेराइदिन्छु पनि भनेका छैनौ। जाने नै महाढोङ्गीहरू भन्छु म, किनभने चाहिँ त्यस्तो आफ्नो काम गरेका हुन्छन्, आफ्नो कर्म गरेका हुन्छन्।
ए
अनि घर घरमा माता हेराइदियो भनेर किन जाने, किन त्यस्तो नचाहिने मान्छेलाई किन अनि खोज्दै जानु पर्यो र?
अनि हाम्रो यो नेपालमा फेरि त्यस्तै त्यस्तै मान्छे रहेछन् कि, अनि त्यही भएर सबैले उसलाई नै सही देखेछन्। भोलि आफू भोलि पर्सि आफूहरूलाई पढ्दाखेरि थाहा हुन्छ, हामी त केही भन्नु पर्दैन।
अब के अरे हाम्रा लागि भगवान्हरू सबै बराबर हुन्। हाम्रो मनै भगवान हो, आफ्नो आत्मा पवित्र छ, भगवान कसले देखेको हुन्छ? प्रकृति नै भगवान हो। खोला नाला जङ्गल धरती, आज आकाश छ, धरतीले उब्जाइदिए सबै हामीले खान पाउँछौँ। हाम्रो एउटा मान्छेको जसरी नाम छ त्यसरी नै भगवान्को नाम एउटा, किनभने मनको शान्त हुन्छन्, कोही कस्ता हुन्छन्। अरूको कुरा भन्दा पनि आफ्नो मन र व्यवहारले चिन्ने हो। नराम्रो मान्छे नराम्रो छ भने चाहिँ आफूले धाउँदै नधाउने, आफूले आफूलाई राम्रो परेको छ भने जाने, त्यही हो। अब मान्छेहरू त्यही त आजभोलि सबै मान्छेहरू एउटै हुन्छ भन्ने पनि हुँदैन।
सबै मान्छे एउटै भए त हामीले प्रगति नै कसरी गर्ने त नि? एउटा दुइटा शत्रु त हुनै पर्यो नि लाइफमा। सबैले राम्रो भनेर त हामी कसैको लागि गर्नै सकिँदैन। हामीलाई सबैले गिराएर उस गरेपछि पो अनि हामी लाइफमा अघि बढिन्छ नि त नि फेरि।
त्यही त।
भन्नेलाई भन्न दिने हो, अब त चुप्पा लाएर बस्ने हो।
त्यस्ताकोमा गएपछि झन् नराम्रो हुन्छ। आनन्द या बडे गर्ने गर्दै गर्छन्, आफू भुक्ने कुकुर भुकिरहन्छ, आफ्नो काम गर्ने कार्य गर्ने।
अनि के केही उपाय नपाएर त्यसले मेरो चाहिँ पर्सनल लाइफको बुढाबुढीको।